यस्तो गरेर ओए यस्तो त हुन्न त। पाल्पामा इन्ट्री गरेँ, अब चाहिँ आएन होला। लास्टै धुलो। सो भ्यू टावर आइयो, यहाँदेखि दामी भ्यू देखिन्छ अरे, हेरौँ देखिन्छ कि देखिँदैन। अहिले चाहिँ म छु श्रीनगरमा, दामी रहेछ ठाउँ। मेरो नाम पनि भेटेँ मैले, कहाँ गयो? यहाँ चाहिँ यसरी नाम साम लेख्ने यस्तो माल हुँदो रहेछ। सो यहाँ चाहिँ के रहेछ भन्दा हाम्रो हनुमानजीले चाहिँ पहाड उठाएको चाहिँ मूर्ति रहेछ पछाडि हैन। श्रीनगर, पाल्पा श्रीनगर। सानैमा यो के भन्छ पाल्पाको बाटो हिँड्दाखेरि नि पाल्पा तानसेन श्रीनगर भनेको चाहिँ सुनिरहेको हुन्थेँ। अनि त्यति बेला दिमागमा चाहिँ कस्तो छ त यो भन्ने चाहिँ हुन्थ्यो होइन। पेट्रोल हाल्ने पैसा थियो, सो हिँडिदिएँ म त। यहाँ आउन थियो मलाई चाहिँ जस एकदम शान्त वातावरण होइन, मजा छ यहाँ चाहिँ होइन। फ्रेस चाहिँ भइँदो रहेछ आएपछि, हरियाली वातावरण। अनि यो सल्लाहको बुटोहरू होइन, चराचुरुङ्गी कराएको आवाजहरू, अब पहाडको यो टुप्पामा भएर भ्यूहरू चाहिँ दामी देखिँदो रहेछ होइन। अनि हावा चल्दो रहेछ सरर, जस फ्रेसै हुन्छ मजाले। प्रायः मान्छेहरू चाहिँ जाडो महिनामा आउँछ अरे, त्यही भएर यहाँ चाहिँ पुरै सुनसान छ, खासै मान्छे चाहिँ छँदै छैन। त्यहाँ चाहिँ त्यो सल्लाहको त्यो बुटो चाहिँ हल्लिएर झर्दैछ, त्यो उयसहरू के भन्छ त्यसलाई थाहा छैन। कहाँ छु म? सो चाहिँ म यहाँ एउटा मन्दिर पनि रहेछ, त्यही मन्दिरमा जाँदैछु। कस्तो छ के छ यहाँ? यो चाहिँ के हो मलाई थाहा छैन, तर बाटो अर्को पनि रहेछ आउने बाटो यतादेखि। म चाहिँ अर्को बाटो आएछु। यस्तो छ बाटो पनि दामी छ, तर यो चाहिँ के हो मलाई थाहा भएन। म त बस्थेँ, बस्ने ठाउँ जस्तो लाग्यो, घुम्दा नि घुम्दैन त्यो। म फेरि यस्ता यस्तै कुरा के हो थाहै पाउँदैन क्या। सो बाटो अर्को रहेछ, म कताबाट आएँ। अनि मैले चाहिँ यो सिँढीहरू खोजिरहेको थिएँ, यो चाहिँ यहाँ रहेछ होइन, अर्को बाटोमा रहेछ। धन्न म यहाँ चाहिँ आएछु। मलाई चाहिँ मेन यो सिँढीहरू चाहिँ कहाँ छ भन्ने चाहिँ हेर्न मन थियो।